झापा ५ मा छोपियो बोराले घन्टी। हो दर्शकवृन्द, के छ त यसको रहस्य? यो भिडियोमा विशेष चर्चा अनि परिचर्चा गर्दैछौँ।
खास के थियो विषय अलिकति खुलाइदिनु।
यो चाहिँ के हो भन्दाखेरि त्यो निर्वाचन आयोग भन्दा पनि हामीले पनि के सोच्यौँ भने तपाईँको अब स्वाभाविक रूपबाट मान्छेले के प्रश्न गर्छन् भन्नुहुन्छ भने त घन्टी किन छोप्नुपर्ने, त्यसो त सूर्य छोपे भयो होइन, रुखलाई पनि छोपे भयो, माटोलाई पनि छोपे भयो नि त, सबै त्यसरी चिन्ह छोप्ने हो भने त भन्ने प्रश्न आउँछ हेर्नुहोस् है। तर यो चाहिँ के हुन्छ भने हामी जतिको मान्छेले कुरा बुझ्नुपर्छ।
हजुर।
हेर्नुहोस्, मन्दिरमा घन्टी झुन्डाएको छ, चुनाव यता हुँदैछ, लाइनमा बसेका छन् आमा दिदी बहिनीहरू, हरेक मान्छेहरू बसिया हुन्छ। अनि एउटा कोही सबै मान्छे सधैँ हुँदैन नि, कोही एउटा चाहिँ समाजमा एउटा कुनै आउँछ र गएर घन्टी समाज गडौँ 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 पार्न थाल्यो भने यता सूर्यको मान्छेले प्रश्न उठाउन थालिसकेपछि लफडा सुरु भयो भएन, लफडा हुन्छ। त्यस कारणले हामी यसलाई सतर्कसँगले यसलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित गरिदिउँ, त्यो गर कि कसैले त्यो बजाउन नपाओस्, आखिर पर्सि त बजाउन पाएकै छ नि हाम्रो घन्टी त कसैले लाने त होइन खोलेर भनेर हामीले त्यसलाई सल्लाह गरेर त्यसलाई चाहिँ त्यो व्यवस्थित गरे हो, त्यसमा कुनै अन्यथा छैन।
बजाउन नपाओस्। व्यवस्थित। यद्यपि जुन चर्चा भयो त त्यसले तपाईँहरूलाई कस्तो लाग्यो त?
त्यो त अब यसो छ, त्यो चाहिँ गलत मान्छे कसैले चाहिँ तपाईँको हाल्यो, त्यो चाहिँ हेरेर हाल्यो होला, त्यो चाहिँ हुनु हुँदैन होला होइन, जे छ त्यो देखेर हाल्यो होला होइन, तर त्यो हाल्नुपर्ने परिस्थिति नै थिएन भनेको त्यो किन अब त्यो होला हाल्यो होला, तर त्यो चाहिँ हामीले चाहिँ त्यो शान्ति सुरक्षाका लागि राम्रो होस् भन्नका लागि गरे, कुनै अन्यथा छैन।
होइन, जे हो सत्य हाल्यो नि सर, जस्तो कालोलाई सेतो, सेतोलाई कालो भनेको हुन्छ। मन्दिरमा मतदान स्थल भयो र मन्दिरको घन्टीहरू चाहिँ बोराले छोपेको प्रसङ्गहरू भाइरल भइरहेको छ र अहिले फेरि त्यो बोराले छोपेको भाइरल भइसकेपछि उहाँहरूले तन्ना र म्याटले पनि यो ठाउँलाई ढाक्नु भएको छ।
अलिअलि
त्यो बोराले छोप्नुभयो र सबैतिर भाइरल पनि भयो, अहिले फेरि तन्नाले बार्नुभयो।
दल्नाले बेरिदिउँ त्यसलाई चाहिँ, यो किन बेकार मान्छेले देख्दा पनि एउटा धर्मप्रतिको बा केही गरे हो कि भन्ने खालको कुरा उठ्छ भनेर हामी त्यो सबै त्यो फ्याँकेर अनि तन्नाले सबै वरिपरि त्यो चाहिँ हाम्रो उसले बारेर त्यसलाई राखिदिएको थियो।
बोरा लाउने ठाउँमा कुनै राम्रो कपडाहरू लगाइदियो भने चाहिँ हुन्थ्यो। अलिकति सिमेन्टकै बोरा बेर्दा अलिक नराम्रो चाहिँ मलाई पनि लागिरहेको छ।
ए चर्चा पनि भयो नि सर, होइन?
हजुर हजुर हजुर।
मन्दिरमा राख्नुभएको छ होइन मतदान केन्द्र, घन्टी छोप्नुभयो भन्ने खालका कुरा पनि आए, के हो खास त्यो?
ए हजुर, यो कुरा आयो सामाजिक सञ्जालतिर, हामीले पनि हिजो हेऱ्यौँ। तर हामी जब निर्वाचन कार्यालय दमकबाट सामग्री बुझेर यहाँ आइपुग्दा त्यहाँ चाहिँ यो मन्दिर समितिले केही एउटा व्यवस्था गरिसकेको थियो र पछि छोपिसकेको थियो र मन्दिर समितिले नै त्यो चाहिँ पवित्र स्थान हो, त्यहाँ चाहिँ हवन पाठ पूजा हुने भएकोले त्यहाँ चाहिँ अब सबै खाले मतदाताहरू मतदान गर्न आउनुहुन्छ।
बोराले छोपिसकेको थियो तपाईँहरू आउँदा? ए हजुर।
त्यसो हुँदा त्यो पवित्र ठाउँलाई हामी चाहिँ घेरेर राख्छौँ भनेर उहाँहरूकै सामग्रीले उहाँहरूले चाहिँ त्यसलाई छोप्नु भएको हो।
ए अहिले फेरि बोराले म्याटले छोप्दै हुनुहुन्छ, किन त्यो चाहिँ खास?
हजुर हजुर हजुर। त्यो यहाँ अध्यक्षज्यूको निर्देशन सल्लाह अनुसार त्यसलाई थप त्यो पवित्र ठाउँमा कोही मतदाताको पनि प्रवेश नहोस् भन्ने उद्देश्यले उहाँहरूले गरेको हो। त्यो हामी निर्वाचन यो मतदान अधिकृतहरूले हामीले गरेको कुरा भएन।
ए त्यो सम्बन्धित विषय भएन।
हजुर।
मेरो उमाकान्त अधिकारी, दमक 2, स्थानीय नै छु।
ए स्थानीयवासी हुनुहुन्छ है। चुनाव आयो है, हेर्नुहोस् त, अब 84को चुनाव 82 नै सरिरहेको छ। झापावासी यहाँका जनताहरूलाई चाहिँ कतिको चुनावको रौनकता होइन, ओहो भोलि 21 गते भोट हाल्छु भन्ने त्यो उत्सुकता छ कि ए यो यस्तै हो भन्ने छ, के छ?
होइन छ, यसपालि रौनक एकदम मजाले झापामा चाहिँ हाम्रो क्षेत्रतिर 5मा मजाले छ, सबै उत्साहित छन्। द्वन्द्व त छँदै छैन, एकदम शान्तिपूर्वक छ। तर परिवर्तन चाहिँ जनताहरू एकदम कहिले 21 गते आउँछ भनेर प्रतीक्षामा छन्।
म हेमराज प्रसाई, यो दमक 2 अन्तर्गत डाकेनी समाज सुधार केन्द्र मतदान क को मतदान अधिकृत।
हजुर। ए तयारी कस्तो हुँदैछ भोलिको लागि?
हजुर हजुर, हामीले तयारी अन्तिम चरणमा पुगेका छौँ। अब केही फर्निचरहरू मिलाउन अवस्था छ। एउटा यहाँ चाहिँ यो समाज सुधार केन्द्र भएकोले हामीलाई फर्निचरहरू बाहिरबाट ल्याउनु पर्ने भएकाले केही टेबलहरू हामी व्यवस्थापन गर्छौँ।
ए
यद्यपि हामी आज 2-3 बजेभित्रमा सबै कार्य सम्पन्न गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
यो मतदान स्थलमा कति कर्मचारी खटिनुहुन्छ तपाईँहरू?
हामी 6 जना कर्मचारी हुन्छौँ र 3 जना स्वयंसेवक गरी 9 जनाको टिम हो त्यो।
ए निर्वाचन आयोगबाट 6 जनाको टिम।
हजुर हजुर हजुर।
ए यो अवस्थामा कति जति मतदाताहरू यहाँ हुनुहुन्छ?
मेरो केन्द्रमा 775 एक्ज्याक्टली 1-2 अङ्क तलमाथि हुनसक्छ र खमा पनि त्यही हाराहारी गरेर 1500 प्लस केही।
ए भनेको यहाँ चाहिँ 775 जति, ख भनेको कता?
हजुर हजुर, ख पल्लो सँगै।
ए सँगै अर्को पनि छ।
हजुर, दुईवटा मतदान केन्द्र हुन्। हजुर हजुर
ए दुईवटा मतदान केन्द्र भनेपछि विगतकै जस्तो रेसियोमा लगभग खस्ला होइन?
हजुर, हामीले त्यही अपेक्षा अनुमान गरेका छौँ।
ए जे शान्तिपूर्ण तरिकाले गराउनुहुन्छ निर्वाचन?
हजुर, हजुर, मतदान अहिलेसम्म यहाँ सबै राजनीतिक दलको सर्वपक्षीय बैठक बस्यौँ, सुरक्षा प्रमुख लगायत सुरक्षाको टिमसँग बस्यौँ र हाम्रा कर्मचारीहरूसँग पनि छलफल भएको छ।
ए
त्यस्तो केही अप्ठ्यारो छैन। यहाँका स्थानीय राजनीतिक दल, स्वतन्त्र उम्मेदवारहरूका प्रतिनिधिहरू पनि ले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ र शान्तिपूर्ण र निष्पक्ष रूपमा यहाँ मतदान सम्पन्न हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर। ए सुरक्षाकर्मीहरू सबै तपाईँहरूलाई आवश्यक पर्ने सबै सुरक्षाको प्रबन्ध मिलिसकेको छ?
हजुर हजुर, यहाँ चाहिँ 19 जना नेपाल प्रहरी र निर्वाचन प्रहरी गरेर 19 जनाको सङ्ख्यामा सहीको कमान्डमा हुनुहुन्छ र मोबाइल टोली पनि आइरहेको छ।
ए
नेपाली सेना, सशस्त्र प्रहरीको अधिकृतज्यूहरूसँग पनि समन्वय भइरहेको छ।
ए हस्, धन्यवाद सर, समय दिनुभयो।
हजुर, हस् हजुर, धन्यवाद।
हस्, धन्यवाद सर।
हस्।